एकचोटि यो कुरा सुनौँ त, एन्फा प्रेसिडेन्ट पङ्कजजीले भनेका ती कुराहरू।
पूर्णिमाले के बोल्यो भने 15 दिनको तयारी भनेर बोल्यो, तर 15 दिनको तयारी त पक्कै पनि थिएन जस्तो लाग्छ, होइन? उसले भन्नु खोजेको कति दिन थियो, 15 दिन आयो मुखमा बोलिदियो। अब उसले जानी जानी त बोलेको होइन।
ए एन्फा अध्यक्षज्यू, कतिसम्म झुट बोल्न सकेको? जुन 23 खेलाडीहरूको नाम पब्लिक गरेको, जुलाई 8मा खेलाडीहरूलाई बिदा कार्यक्रम गरेको, त्यही हिसाब गर्ने हो भने रह्यो 15 दिन। त्यही 15 दिनमा हाम्रो खेलाडीहरूले मेन ट्रेनिङ गरेको भनेपछि हाम्रो पूर्णिमा सिस्टरले सही बोलेको, सत्य बोलेको रहेछ। जे छ कुरा सत्य बोलेछ हाम्रो पूर्णिमा राईले। कतैबाट एन्फाले पूर्णिमा राईलाई खेलकुदबाट हटाएछ भने, उसको भविष्य अन्धकार बनाएछ भने एन्फालाई बाइकट गर्दा हुन्छ। अहिले हाम्रो अन्डर 20 वुमेन्स टिम एसिया क्वालिफाईको लागि खेलहरूमा, ट्रेनिङहरूमा फोकस गरिरहेका छन्। यस्ता कुरा विवादले गर्दा हाम्रो खेलाडीहरूलाई असर पर्न सक्छ। ए एन्फा अध्यक्षज्यू, कहिले बुद्धि पलाउँछ, कहिले बुद्धि आउँछ? हाम्रो अन्डर 20 वुमेन्स टिम भुटान पुगिसकेका छन्। जितको लागि धेरै धेरै शुभकामना हाम्रो नेपाली चेलीहरूलाई। बेस्ट अफ लक हाम्रो नेपाली वुमेन्स टिम।